सुनिरहेछ कि छैन? ल।
सर, सुनिरहेछ।
हो, बोल्नु पर्यो नि, बोल्नु पर्यो, सुनिरहेछ भने। ल, अस्मितले भन, हिजो हामीले कहाँसम्म पढाएको थियौँ?
क्लोरोबेन्जिन सकेको थियो सर।
के चाहिँ सकेको थियो?
केमिकल प्रोपर्टिज सक्यो सर।
एउटा रियाक्सन बाँकी थियो होला सायद, कि इलेक्ट्रोफिलिक पनि भनिसकेको थिएँ, मैले भनिसकेको थिएँ। ल, ओके। ल, आज चाहिँ हामी हेलो अल्केन भन्ने च्याप्टर पढ्छौँ है। हेलो अल्केन भन्ने च्याप्टर, हेलो एरिन र हेलो गर्मी भयो। यहाँ त साह्रै गर्मी छ यार। ल, आज चाहिँ हामी हेलो अल्केन भन्ने च्याप्टर पढ्छौँ। हेलो अल्केन र हेलो एरिनमा के डिफ्रेन्स छ, कसैले भन्न सक्छ? हेलो अल्केन र हेलो एरिनमा के चाहिँ डिफ्रेन्स छ त? ल, त्यति भए हुन्छ होला। ल, हेलो अल्केन भन्ने बित्तिकै हेलो एरिन र हेलो अल्केन, हामीले हिजो हेलो एरिन पढ्यौँ। अब हेलो एरिन भनेको बेन्जिनको माथि एक्स हुन्थ्यो भने बेन्जिनको माथि एक्स भएकोलाई चाहिँ हामी हेलो एरिन भन्थ्यौँ भने हेलो अल्केन भनेको के रहेछ त? बेन्जिनको माथि चाहिँ भन्दा पनि आरएक्स है त, आर अनि एक्स। अल्केनको एउटा हाइड्रोजन केले चाहिँ रिमुभ गर्छ त? ह्यालोजन ग्रुपले। अब बेन्जिनमा चाहिँ ह्यालोजन भएकोलाई हेलो एरिन भन्थ्यो भने अब चाहिँ अल्केनमा एउटा ह्यालोजन आउने, एउटा अथवा दुईटा जति पनि आउन सक्छ है। अल्केन भन्ने बित्तिकै जस्तै हामीले आरएच भनेको अल्केन भयो, अनि एउटा चाहिँ यसमा एउटा हाइड्रोजन रिमुभ गरेर अनि ह्यालोजन एड गर्ने, आरएक्स बनाउने हो। यस्तोलाई चाहिँ हामी हेलो अल्केन भनेर भन्छौँ। अब हामीले हेलो अल्केनमा पनि पुरै डिटेल सबै कुराहरू पढ्नुपर्ने हुन्छ है। यसमा पनि हेलो अल्केनको सबभन्दा पहिला हामीले हेलो अल्केन च्याप्टरमा के पढ्छौँ त्यो कुरा जान्नु पर्यो है। हेलो अल्केन च्याप्टरमा चाहिँ हेलो एरिनको जस्तो यसमा पनि के के कुराहरू पढिन्छ? इन्ट्रोडक्सन पार्टहरू पढिन्छ, इन्ट्रोडक्सन भयो, त्यसपछि अर्को चाहिँ नोमेनक्लेचर भयो, त्यसपछि चाहिँ आइसोमेरिजम भयो, अनि त्यसपछि चाहिँ के हुन्छ त? Preparation of monohalo alkane, monohalo alkane भयो। अनि त्यसपछि फिजिकल प्रोपर्टिज भयो, यसको फिजिकल प्रोपर्टिज भयो। अनि त्यसपछि अर्को चाहिँ केमिकल प्रोपर्टिज भयो, एकदमै इम्पोर्टेन्ट केमिकल प्रोपर्टिज। यो चाहिँ कसको त भन्दाखेरि मोनो हेलो अल्केनको। अनि मोनो हेलो अल्केन र हामीले ट्राई हेलो अल्केन भन्ने पर्छ कि यसमा हेलो अल्केन है, मोनो हेलो अल्केन या ट्राई हेलो अल्केन, दुईटा हेलो अल्केन, मोनो र ट्राई भनेको के हो एकछिनमा पढ्छौँ। यो दुइटैको हामीले फिजिकल प्रोपर्टिज, केमिकल प्रोपर्टिज र प्रिपेरेसन पढ्छौँ। एकदमै इम्पोर्टेन्ट छ यो कुराहरू यो च्याप्टरमा हामीले पढ्ने गर्छौँ है। ल, अब यसमा ट्राई हेलो अल्केनभित्र क्लोरोफर्म पर्छ है, क्लोरोफर्म चाहिँ पढ्ने गर्छ। क्लोरोफर्ममा चाहिँ अब हामीले त्यसको पनि प्रिपरेसन अनि त्यसको पनि केमिकल प्रोपर्टिजहरू है। यो च्याप्टर पढाए त छैनौ नि निर्जना, निरञ्जना, जयन्ती भन त, सिमरन, फिजिकल मात्र अनलाइनमा फेरि एउटै हुन त पढ्न त पढिहाल्छ पछि। सिमरन भन त।
छैन सर।
ए ल ओके, पढाउनु त सबै पढाउनु परिहाल्छ, त्यही पनि अब अनलाइनमा चाहिँ अलि इम्पोर्टेन्ट कुराहरू हामी फोकस गर्छौँ। ल अब हेलो अल्केनमा यति कुराहरू पढ्नुपर्छ। अब म हेलो अल्केन हेलो एरिन जस्तै हुन्छ है। हेलो एरिन पहिला हेलो अल्केन पढ्नुपर्ने अनि हेलो एरिन पढ्नुपर्ने, अथवा हेलो एरिन पढेर हेलो अल्केन पढ्नु एउटै एउटै कुरा हो। हेलो एरिन भनेको एरोमेटिक हुन्छ, हेलो अल्केन भनेको एलिफ्याटिक भन्ने भन्छ। यो कुराहरू जान्नु पर्यो। ल अब हामी इन्ट्रोडक्सनबाटै सुरु गर्छौँ है। इन्ट्रोडक्सन पार्टबाटै मैले अघि नै भनिसकेँ, अल्केनमा ह्यालोजन ग्रुपहरू आएर जोडिने है। अल्केनमा चाहिँ ह्यालोजन आएर जोडिने र एउटा एचलाई चाहिँ रिमुभ गर्ने, एउटा अथवा दुईटा अथवा तिनवटा जति पनि हुनसक्छ है। हाइड्रोजन रिमुभ गरेर ह्यालोजन ग्रुप आएर जोडिन्छ भने त्यस्तो कम्पाउन्डलाई हामी हेलो अल्केन भन्छौँ, जसलाई जनरल फर्मुला आरएक्समा चिनिन्छ, आरएक्स भन्छ यसलाई है। अनि यसको चाहिँ अब जस्तै अल्केनको जनरल फर्मुला CnH2n + 2 हुन्छ भने यसको चाहिँ अब CnH2n plus चाहिँ के हुन्छ, 1X भन्ने हुन्छ कि। यो चाहिँ जनरल फर्मुला, यो चाहिँ अब सिम्बोलिक फर्मुला भन्छ आरएक्स भनेको। यसरी चाहिँ इन्ट्रोडक्सन टर्ममा थाहा पाउनु पर्यो है। रिमुभल अफ वान हाइड्रोजन अथवा removal of hydrogen from alkane by halogen. अब ह्यालोजनमा मैले हिजो पनि भनिसकेको थिएँ, एक्समा एफ सिएल बिआर I यस्तो यस्तो चिजहरू पढ्न सक्छ। चारवटा ह्यालोजनलाई विशेष फोकस गरिन्छ, त्यो मध्ये पनि क्लोरो र ब्रोमोलाई एकदमै धेरै चाहिँ हामी फोकस गर्छौँ। यो कुराहरू थाहा पाउनु पर्यो। ल यसरी चाहिँ अल्केनमा ह्यालोजन आएर जोडिनेले हामी हेलो अल्केन भन्छौँ। ल यो कुराहरू यसरी थाहा पाउनु होला। अब यहाँ त मेट्नै पर्छ, हिजो पो यसरी सार्नु पर्थ्यो, उता उता सार्न मिल्थ्यो। अब एकचोटि सोध्यो भने फेरि रिटर्न हुन पाइन्न, यहाँ त मेट्नुपर्छ। अब हेलो अल्केनको हामी के पढ्छौँ त, नोमेनक्लेचर पढ्छौँ। आइयुपिएसी नेम त अब बारम्बार मैले पहिला पनि पढाइसकेको छु। आइयुपिएसी नेम खासै धेरै फोकस गर्दैन यो नोमेनक्लेचरमा। अर्ग्यानिक कम्पाउन्डमा हेलो अल्केनको नोमेनक्लेचर गर्दाखेरि हेलो अल्केन यसरी नै लेख्यो भने यो चाहिँ आइयुपिएसी भयो। अनि अल्काइल ह्यालाइड यसरी लेख्यो भने चाहिँ कमन भयो है, कमन नेम भयो, कमन नेम भयो। यसरी चाहिँ थाहा पाउनु पर्यो। अनि तिमीहरूले अरू कुरा के थाहा पाउनु पर्यो त यसमा भन्ने बित्तिकै यसरी चाहिँ हामीले आइयुपिएसी र कमन नेम लेख्छौँ। अब एक दुईवटा मैले इक्जाम्पल देखाउँछु। फर इक्जाम्पल सबभन्दा संसारकै सजिलो CH3Cl, यसलाई आइयुपिएसी नेम लेख्दाखेरि CHLORO chloro methane लेख्छ, एकदम सजिलो। यसैलाई कमन नाम लेख्नु पर्यो भने, कमन नेम लेख्नु पर्यो भने के हो त, मिथाइल क्लोराइड। यो त सबैलाई थाहा छ, यस्तो सजिलो त। अब एउटा यस्तो हुन्छ जस्तै CH3 CH2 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 Cl भन्ने यस्तो लेखिन्छ, अनि अथवा यस्तो लेखिन्छ CH3 CH2 CH अनि माथि चाहिँ CH3 अनि CH2 अथवा यसमा चाहिँ के लेखिन्छ त भन्दाखेरि CH2 Cl यस्तो लेखिन सक्छ है। अथवा यस्तोमा पनि लेखिन सक्छ C CH3 CH3 अनि सबैतिर CH3 अनि एउटा Cl यस्तो लेखिन सक्छ है। अब यस्तोको नाम चाहिँ सबैलाई थाहा छ, यसको क्लोरोब्युटेन भयो। अब यसको कमन नेम चाहिँ के लेखिन्छ भन्दाखेरि एन ब्युटाइल भनेर लेखिन्छ कि, एन ब्युटाइल क्लोराइड। यस्तो स्ट्रेट स्ट्रक्चरमा छ भने त्यसको नाम जहिले पनि एन भनेर थपिन्छ, कमन नेम है। आइयुपिएसी त सबैले मिलाइहाल्छ क्लोरोब्युटेन। अनि तर यस्तो अब यो एउटा कार्बनको यो बिचको कार्बनको तिनपट्टि चाहिँ यसलाई चाहिँ हामी थर्ड डिग्री कार्बन भन्छौँ, थर्ड डिग्री। यसको तिनपट्टि कार्बन आएको छ भने यसलाई हामी टर्ट भन्छौँ, TERT tert butyl भन्छ, टर्ट ब्युटाइल क्लोराइड भन्छ। अनि यस्तो आयो भने फेरि यस्तो आयो भने यो फेरि 1 डिग्री हो, यो फेरि है, यो 2 डिग्री कार्बन होइन, यो कार्बन चाहिँ 2 डिग्री, यो चाहिँ 1 डिग्री हो, किनभने यो कार्बनमा दुईवटा हाइड्रोजन छ, एउटा are group छ। तर यस्तोलाई चाहिँ के भन्छ त भन्दाखेरि आइसो भन्छ के, आइसो 1 2 3 4 5 आइसोपेन्टाइल भन्छ, आइसोपेन्टाइल क्लोराइड। त अनि अर्को चाहिँ एउटा सेक भन्छ यस्तोलाई है। सेक भनेको फेरि यो कार्बन अनि यता चाहिँ CH3, यता CH3 अनि यता Cl अनि H हो। यस्तो आयो भने चाहिँ फेरि सेक प्रोपाइल भन्छ, यस्तोलाई सेक भन्छ। सेकेन्ड डिग्री कार्बनमा फङ्सनल ग्रुप जोडिएको कार्बनमा दुईटा आर ग्रुप छ भने सेकेन्डरी भन्छ। त्यही भएर यसलाई चाहिँ सेक 2 डिग्री कार्बनमा यदि सेकेन्ड डिग्री कार्बन छ भने त्यसलाई सेक भनेर अगाडि थपिन्छ, I common name लेख्दाखेरि सेक। तर कार्बन चाहिँ 1 डिग्री नै हुनसक्छ या 2 डिग्री नै हुनसक्छ, मतलब भएन। एउटा ब्रान्च छ, माथि होस् या तल होस्, जता भए पनि ब्रान्चहरू एउटा मात्रै ब्रान्च छ भने त्यस्तोलाई आइसो भन्छ भनेर बुझ्नु होला। एकदमै सजिलो चाहिँ कमन नेमभित्र यसरी पर्छ है। यो चाहिँ कमन नेम चाहिँ बुझ्नु होला। थर्ड डिग्री कार्बनको तिनटैतिर कार्बन छ भने है के भन्ने, हेर है, हेर्नुहोस् है, यो जोडिएको कार्बन जोडिएको फङ्सनल ग्रुप जोडिएको कार्बनको तिनटैतिर चाहिँ हाम्रो कार्बन छ भने टर्सेरी हो नि त, टर्ट भयो, टर्ट ब्युटाइल भयो। अनि फङ्सनल ग्रुप जोडिएको दुवैपट्टि दुईटा मात्रै कार्बन छ भने, एउटा फङ्सनल ग्रुप छ भने सेक भयो। अनि त्यसपछि जहाँसुकै पनि एउटा ब्रान्च जोडिन सक्छ, त्यति बेला आइसो भयो। तर एउटा के थाहा पाउनु पर्यो भन्दाखेरि कार्बनको है यस्तो कार्बनको चारैतिर कार्बन छ भने अब के गर्ने त, यता जस्तै सिएल छ, यता पनि सी छ, यता पनि सी छ, यस्तो छ भने चाहिँ नियो भन्छ, नियो पेन्टाइल भन्छ क्लोराइड। यो आइयुपिएसी नेम पनि यो एउटा दुईटा सोध्ने भएकोले मैले आइयुपिएसी नेमलाई फोकस गर्छु कि नत्र गर्थेन। अनि सोध्ने मात्रै होइन कि अर्ग्यानिक कम्पाउन्डमा त आइयुपिएसी नेम जानेन भने के रियाक्सनै जानिन्न। त्यही भएर आइयुपिएसी नेमलाई सबभन्दा धेरै इम्पोर्टेन्टमा राख्नु होला। सजिलो कुरा हो, यो किन पढ्नु पर्यो भनेर इग्नोर हानिदिनु भयो भने गाह्रो पर्ने हुन्छ है, गाह्रो पर्न सक्छ। ल यसरी चाहिँ यस्तोलाई टर्ट ब्युटाइल भन्छ। सेक भनेको 2 डिग्री कार्बनलाई सेक भन्छ है, बुझ्नु होला। 2 डिग्री कार्बन भनेको फङ्सनल ग्रुप जोडेको कार्बनमा दुवैपट्टि आर ग्रुप अथवा सी ग्रुप छ भने त्यसलाई सेक भन्छ। तिनटैपट्टि छ भने के भन्छ, टर्ट भन्छ। चारवटै कार्बन छ भने त त्यसलाई के भन्छ, नियो भन्छ। यसरी बुझ्नु। अनि एउटा मात्रै कार्बन छ भने त्यसलाई चाहिँ यान भन्छ, नर्मल भन्छ। तर जुनसुकै कार्बनको जहाँबाट पनि एउटा बिचमा अथवा बिचबाट ब्रान्च छ भने त्यो 1 डिग्री होस् या 2 डिग्री 3 डिग्री जेसुकै होस्, तर ब्रान्च छ भने त्यस्तोलाई आइसो भन्छ भनेर एकदम मजाले बुझ्नु हुन अनुरोध गरिन्छ है त। ल ओके, ल यति कुरा जानिसकेपछि सायद तपाईँहरूले आइयुपिएसी नोमेनक्लेचर अब बिगार्नुहुन्न जस्तो लाग्छ मलाई। यो आइयुपिएसी र कमन नेम दुइटै यसरी थाहा पाउने। अब यसमा तपाईँहरूले एउटा के कुरा थाहा पाउनु पर्यो भन्दाखेरि अब मैले एक दुईवटा क्वेसनहरू यहाँ सोध्छु, त्यसपछि बल्ल आइसोमेरिजममा जान्छु। अब हामीले अब क्लासिफिकेसन हो नि त, त्यो क्लासिफिकेसनमा आइहाल्छ 1 डिग्री 2 डिग्री 3 डिग्री। अहिले म क्लासिफिकेसनमा पहिला चाहिँ क्लासिफिकेसन यो पढाएर बल्ल आइसोमेरिजम पढाउँछु। अब क्लासिफिकेसन के हुन्छ त भन्दाखेरि यो दुई थरी चाहिँ हुन्छ। एउटा अन the are ग्रुपको आधारमा है, on the basis of R group, एउटा चाहिँ on the basis of X group, X halogen ग्रुपको आधारमा एउटा छ, एउटा चाहिँ अल्काइल ग्रुपको आधारमा। यो ग्रुपको आधारमा चाहिँ 1 डिग्री अनि त्यसपछि 2 डिग्री अनि त्यसपछि 3 डिग्री भन्ने हुन्छ भने यसको आधारमा चाहिँ के हुन्छ त भन्दाखेरि mono halo alkane, di halo alkane, tri halo alkane, tetra halo alkane यस्तो चाहिँ हुन्छ। अब मोनो हेलो अल्केन भनेको कस्तो हो त? मोनो हेलो अल्केन भनेको कस्तो? डाई हेलो अल्केन भनेको कस्तो? ट्राई हेलो अल्केन भनेको कस्तो है? टेट्रा हेलो अल्केन भनेको कस्तो? ल मोनो भनेको पहिला सुरुमा यताको पढौँ। 1 डिग्री भनेको फङ्सनल ग्रुप जोडिएको कार्बनमा जम्मा दुईटा एच भएको, एउटा आर भएकोलाई हामी 1 डिग्री भन्छौँ। एकदम ध्यान दिनु होला है, एकदमै इम्पोर्टेन्ट छ यो। अनि 2 डिग्री भनेको फेरि कस्तो हो त भन्दाखेरि 2 डिग्री भनेको फेरि फङ्सनल ग्रुप जोडिएको कार्बनमा दुईटा आर भएको, दुईटा आर भएको एउटा एच भएकोलाई 2 डिग्री भन्छ। अनि 3 डिग्री भनेको कस्तो हो भन्दाखेरि फङ्सनल ग्रुप जोडिएको कार्बनमा तिनटैपट्टि आर भएको, तिनटै आर भएकोलाई हामी थर्ड डिग्री भन्छौँ है। यसरी चाहिँ classification of haloalkane on the basis of के छ त भन्दाखेरि आर ग्रुप र on the basis of X group गरेर दुईटा हुन्छ। अनि अर्को चाहिँ एउटै फङ्सनल ग्रुप पनि फेरि एउटा कार्बनमा हुने कि दुईटामा हुने भन्ने कुरा त्यो हुन्छ फेरि है। यो चाहिँ यता चाहिँ 1 degree, 2 degree, 3 degree भयो। अनि एउटा फेरि मिथाइल भन्ने पनि हुन्छ। एउटा चाहिँ के हुन्छ, यस्तो एक्स मात्रै लेखेर सबैतिर एच छ भने यसलाई मिथाइल भन्छन् फेरि, मिथाइल हेलो अल्केन। यसरी थाहा पाउनु पर्यो। एउटा आर छ भने 1 डिग्री, दुईटा आर छ भने 2 डिग्री, तिनवटा आर छ भने 3 डिग्री, केही पनि छैन भने मिथाइल। अनि यता फेरि के हुन्छ त भन्दाखेरि मोनो भन्यो भने, मोनो हेलो अल्केन भन्यो भने जस्तै CH3 अनि एउटा मात्रै हेलोजन भएकोलाई मोनो भन्ने। अनि त्यसपछि डाई भन्यो भने CH2 अनि X2 दुईटा भएकोलाई डाई भन्ने। ट्राई भनेको अब CHX3, जसलाई हामी CHCl3 भनेर क्लोरोफर्म, आइडोफर्महरू पढ्छौँ। टेट्रा भनेको CCl4 है, चारवटै कार्बन अथवा CC CX4, यस्तो टेट्रा भनेको चारैवटा हेलोजन ग्रुप भयो भने त्यसलाई हामी टेट्रा भन्छौँ। अब हेर है, अब यति कुरा जानिसकेपछि अब अरू कुरा के जान्नुपर्ने छ त भन्दाखेरि जस्तै mono haloalkane, di haloalkane, tri haloalkane भन्दा पनि एउटै कार्बनमा हेलोजन छ भने त मोनो भन्छौँ। दुईटा जस्तै डाई हेलो अल्केन पनि दुईटा हुनसक्छ कि कहिले कसो है, अरूभन्दा पनि डाई हेलो अल्केन पनि फेरि टु टाइप्सको हुनसक्छ। यो भनेको जस्तै हामीले एउटा कार्बन भयो, दुईटा कार्बन भयो, एउटा चाहिँ यसैमा हेलोजन, दुईटा हेलोजन भयो यस्तो, अरू सबै हाइड्रोजन भयो, एउटा यस्तो भयो। अनि अर्को कस्तो भयो त भन्दाखेरि एउटा कार्बन अनि यता पनि हेलोजन, अर्को कार्बन यता पनि हेलोजन भयो हो। यस्तोलाई पनि फेरि नामाकरण गरिएको छ क्या, यस्तो अनि यस्तोलाई, यो दुईटालाई नामाकरण गरिएको छ। यो दुईटामा के डिफ्रेन्स देख्यो अस्मित?
हजुर सर।
यो दुईटा स्ट्रक्चरमा के चाहिँ डिफ्रेन्स देख्यो तिमीले भन त? सी बराबर छ, एच एक्स पनि बराबर देख्छु म, एच पनि बराबर देख्छु, के चाहिँ डिफ्रेन्स देख्यो त?
अगाडिको कार्बनमा दुईटा हेलोजन एउटै कार्बनमा छ, उतापट्टि दुईटा कार्बनमा एक एउटा हेलोजन छ सर।
हो, भेरी गुड। अब यता चाहिँ दुईटा कार्बनमा एउटा एउटा हेलोजन छ, यता एउटै कार्बनमा दुईटा छ। अब यहाँ पनि हाइड्रोजन हुन्छ फेरि। अब यस्तो बेलामा चाहिँ यो दुईटाको नाम राख्छ कि यो डाई हेलाइडको मात्रै टाइप हो, यो डाई हेलाइडको मात्रै, डाई हेलाइडको यस्तोमा पनि दुईटाको नाम राखेको हुन्छ। के हुन सक्छ कसैलाई थाहा छ?
सर त्यो सेकेन्डको चाहिँ भिनाइल क्लोराइड हो।
भिनाइल क्लोराइड। अर्को
यताको चाहिँ खै के भन्छ यसलाई चाहिँ?
ल भन त, भन त, ल के चाहिँ भन्छन्, कसले भन्न सक्छ? ल भन सिमरन, भन। ल सिमरन भन त, सिमरन सुनिरहेछ?
खै सर, थाहा भएन।
सर डाइहेलाइड अल्केन।
डाइहेलाइड त दुइटै भयो, दुइटै डाइहेलाइड हो।
यताको सर छुट्टा छुट्टै कार्बनमा भएको हेलोजनलाई भेनाइल भन्छ नि त।
छुट्टा छुट्टै कार्बनमा भएकोलाई भिनाइल भन्छन् भन्यो तिमीले है। यस्तो छुट्टा छुट्टैलाई भिनाइल भन्छन्, भिनाइल हो र अथवा एउटै कार्बनमा भएकोलाई? ल यसको नाम चाहिँ म भनिदिन्छु अब थाहा पाउने। यो छुट्टा छुट्टै छ है, दुईटा छ।
छुट्टा छुट्टै कार्बनमा छ भने भिनाइल होइन कि भिसिनल भन्छ, भिसिनल डाइहेलाइड। अनि एकै ठाउँमा छ भने जमिनल भन्छ कि जेमिनल, जेमिनल डाइहेलाइड है। छुट्टा छुट्टै छ भने एकै ठाउँमा जम्या छ भने जेमिनल भयो, नामै त्यही भइगयो। छुट्टा छुट्टै छ भने भिसिनल भयो। ल यसरी पनि कहिले कसो थाहा पाउनु होला। भिसिनल भनेको अब दुईटा दुईटा कार्बनको छुट्टा छुट्टै छ भने भाइस क्याप्टेन पनि दुईटाको छुट्टा छुट्टै हुन्छ, दुईटा क्लासको भाइस क्याप्टेन छुट्टा छुट्टै हुन्छ त्यही भएर भिसी भनेर यसरी सम्झिने। अनि जेमिनल भनेको एकै ठाउँमा जम्ने। ए ल अस्मित बुझ्यो। भिनाइल भनेको अलिक फरक छ, त्यो अल्किनमा हुन्छ, यहाँ हुँदैन। भिनाइल र एलाइल भन्ने हुन्छ।
बुझेँ सर।
ल तिमीले भनेको नि भनिदिन्छु म। भिनाइल र एलाइल भनेको कस्तो हो भने चाहिँ हेर है, जस्तै यो CH2 भयो, CH3 भयो, CH2 भयो, CH2 अनि त्यसपछि डबल बन्ड अनि त्यसपछि CH अनि त्यसपछि फेरि C अनि त्यसपछि CH2 Cl, एउटा यस्तो हुन्छ। अनि एउटा यस्तो हुन्छ, फेरि एउटा फेरि CH3 CH अनि डबल बन्ड अनि CH अनि त्यसपछि यो एक्स भन्ने हुन्छ, अथवा यसलाई पनि एक्स नै राखौँ न, अथवा एक्स मात्र नभएर जुनसुकै चिज हुनसक्छ, जुन फङ्सनल ग्रुप पनि हुन सक्ने भयो। ल तिमीले भने जस्तै भिनाइल भनेको के हो त भन्दाखेरि फङ्सनल ग्रुप जोडिएको कार्बनमा ठ्याक्कै डबल बोन्ड आयो भने आफ्नै भिनाजु भने जस्तै आफ्नै दिदीको डबल बोन्ड नजिकै नजिकै हुन्छ नि त। भिनाइल भने यो हो भिनाइल, भिनाइल भिनाइल अल्किन अथवा भिनाइल प्रोडक्ट भनेको यस्तो फङ्सनल ग्रुप जोडिएको पहिलो कार्बनमै डाइरेक्ट डबल बोन्ड आयो भने भिनाइल भयो। फङ्सनल ग्रुप जोडिएको पहिलोको दोस्रो कार्बनमा डबल आयो भने यसलाई फेरि एलाइल भन्छ, एलाइल, ALLYL, allyl है। ल यो भन्न खोजेँ है, तिमीले भन्न खोजे नि। ल यहाँ चाहिँ अब ह्यालोजन जोडिएको ठाउँ अल्किनमा ह्यालोजन जोडियो भने भिनाइल र एलाइल भन्ने आउँछ के अल्किनमा है। ह्यालोजन अथवा फङ्सनल ग्रुप जेसुकै हुनसक्छ, बाल मतलब भएन हामीलाई। ल यसरी चाहिँ हाम्रो कहिले कसै यो टाइप डाइहेलाइडभित्रको चाहिँ यो माथिको हो, तलको चाहिँ यो प्रसङ्ग आएर मैले कुरा गरेँ। भिनाइल भनेको फङ्सनल ग्रुप जोडेको कार्बनको साइडमै डबल बोन्ड छ भने भिनाइल, फङ्सनल ग्रुप जोडिएको कार्बनको साइडको अर्को कार्बनमा डबल बोन्ड छ भने त्यो एलाइल है। एलाइल आफ्नै साइडमा डबल बोन्ड छ भने आफ्नै भिनाजु भने जस्तै भिनाइल भयो। अनि अलि उता छ भने चाहिँ के भयो त एलाइल भयो। ल यसरी चाहिँ बुझ्नु होला। ल ओके, अब यो monohalo alkane, dihalo alkane, trihalo अल्किनमा यति यति कुराहरू बुझ्ने। अब हामी 1 डिग्री, 2 डिग्री, 3 डिग्री चाहिँ अलि विशेष पढ्छौँ। विशेष भनेको अलिकति थाहा पाउनु पर्यो यसमा चाहिँ। अब म एक दुईवटा स्ट्रक्चर बनाएर यहाँबाट के क्वेसन सोध्छ त भन्दाखेरि योबाट सोध्ने खालको क्वेसन भनेको जस्तै म यहाँ एउटा इक्जाम्पल दिन्छु, C4H9Cl भयो है। यो यसको 1 डिग्री, 2 डिग्री, 3 डिग्री बनाउँछु म। पहिलो कार्बनमा Cl जोडियो अनि दुईवटा H भयो, दुईवटा H भयो अनि एउटा C गइसक्यो, तिनवटा C भयो, एउटा दुईवटा तिनवटा C, 1 2 3 4 5 6 7 8 9वटा हाइड्रोजन भयो। यो 1 डिग्री भयो है, 1 डिग्री। अब यसमा मैले हाइड्रोजन पनि लेखेँ, अलिकति यहाँ बुझ्नुपर्ने छ। हाइड्रोजन, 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 हाइड्रोजन। अनि यसैलाई 2 डिग्री बनाउनु पऱ्यो भने यहाँनिर अब यताको CH3 group छ नि, यो ग्रुपलाई चाहिँ मैले यो माथि एचसँग चाहिँ एक्सचेन्ज गरिदिएँ, यो एक्सचेन्ज गरिदिएँ भने माथि CH3 आयो, अनि यता Cl भयो, यता H भयो, अनि यता चाहिँ दुईवटा C आयो। हो यस्तोलाई चाहिँ हामी अब फेरि के भन्छौँ, 2 डिग्री भन्छौँ, 2 डिग्री भन्छौँ। अब 3 डिग्री भनेको फेरि C अनि यो CH3लाई यता एक्सचेन्ज गरिदियो, CH3 भयो, यता पनि CH3 मात्रै भयो, यता पनि CH3 भयो। यो त तपाईँहरूलाई बनाउन आउँछ पक्कै पनि, सजिलो छ। एक्स एक्स यो बनाउनु पर्छ भन्ने छैन, तर यसको मैले केही कुरा यहाँ सिकाउँदैछु। ल 1 डिग्री, 2 डिग्री र 3 डिग्री हामीले यसरी बनाउन सक्यौँ है। अब हेर्नुहोस् है, अब यो 1 डिग्रीमा चाहिँ 1 डिग्री कार्बन कुन चाहिँ 1 डिग्री कार्बन हो त भन्यो भने अब 1 डिग्री कार्बन भनेको के हो भन्दाखेरि हेलोजन मात्रै जोडिएकोले हामी अब 1 डिग्री भन्दैनौँ। अब 1 डिग्री कार्बन हुनलाई के हुनु पर्यो त भन्दाखेरि 1 डिग्री कार्बन हुनलाई जहिले पनि कार्बनको वरिपरि दुईटा कार्बन, एउटा मात्रै कार्बन हुनु पर्यो। 1 डिग्री कार्बन हुनलाई जहिले पनि यताउता के हुनु पर्यो? 1 डिग्री कार्बन हुनलाई त्यसको साइडमा एउटा मात्रै कार्बन छ भने त्यसलाई हामी 1 डिग्री कार्बन भन्छौँ। जस्तै यहाँनिर यो यसको साइडमा एउटा मात्र सी छ, त्यही भएर यो 1 डिग्री कार्बन भयो। अनि यो बिचको फेरि 1 डिग्री होइन नि, यसको कार्बनमा दुवैतिर कार्बन छ, फेरि यसलाई 2 डिग्री भन्छ, यो 2 डिग्री कार्बन हुन्छ। फेरि यसको पनि दुवैतिर छ, यता र यता, त्यही भएर यो पनि 2 डिग्री भयो। अनि यसको फेरि एकतिर मात्रै छ, यो 1 डिग्री भयो है। यस्तो पनि थाहा पाउनु पर्यो। अब ह्यालोजन अथवा फङ्सनल ग्रुप जोडिएको मात्रै होइन कि 1 डिग्री कार्बन भनेको त्यो कार्बन जसको वरिपरि एउटा कार्बन हुनु पर्यो, त्यसलाई हामी 1 डिग्री भन्छौँ। जस्तै यहाँ पनि यो के भयो त? यो 2 डिग्री कार्बन भयो, यो पनि यसको वरिपरि छ, यो पनि 2 डिग्री भयो। यो कति डिग्री भयो? यसको एउटा मात्रै छ, यो 1 डिग्री। यसरी थाहा पाउनु पर्यो है। अनि अब यो कार्बनको वरिपरि तिनवटा कार्बन छ, 1 2 3टा छ भने यो 3 डिग्री भयो। अनि यसमा यो पनि, यो यसको कार्बनको यता यो 1 डिग्री भयो, यो पनि 1 डिग्री भयो, यो पनि 1 डिग्री भयो। यसमा 2 डिग्री छँदै छैन। ल अब मैले भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरूले 1 डिग्री, 2 डिग्री र 3 डिग्री कार्बन चिन्न सक्नु पर्यो। अब फङ्सनल ग्रुप मात्र जोडिएको कार्बनलाई हामी हेर्दैनौँ। अब 1 डिग्री 2 डिग्री भनेको के हो त? 1 डिग्री कार्बन भनेको के हो भन्दाखेरि एउटा कार्बन छ, त्यसको वरिपरि एउटै कार्बन जोडिएको छ भने 1 डिग्री, दुईटा जोडिएको छ भने 2 डिग्री, तिनवटा जोडिएको छ भने 3 डिग्री, योभन्दा बढी हुँदैन। चारवटै जोडिएको छ भने त नियो भनेर अघि हामीले पढिसक्यौँ। ल अब यसमा तपाईँहरूले नम्बर अफ 3 डिग्री हाइड्रोजन कतिवटा छ यसरी सोध्छ क्या। अब जुन कार्बनलाई हामी 2 डिग्री कार्बन भन्छौँ नि, त्यही कार्बनलाई हामी के भन्छ, त्यही कार्बनमा जोडेको हाइड्रोजनलाई फेरि त्यही हाइड्रोजन भन्छौँ। जस्तै यो स्ट्रक्चरमा 1 डिग्री कार्बन एउटा छ, यो एउटा छ, यो दुईटा छ। अनि 1 डिग्री हाइड्रोजन कतिवटा छ यो मोलिक्युलमा भन्यो भने 1 2 3 4 5वटा, यसरी थाहा पाउनु पर्यो है। 2 डिग्री कार्बन कतिवटा? दुईटा। 2 डिग्री हाइड्रोजन कतिवटा? 1 2 3 4। ओके, क्लियर छ। यसमा 2 डिग्री हाइड्रोजन कतिवटा छ? 2 डिग्री हाइड्रोजन एउटा मात्र, एउटा, दुईटा, तिनवटा। अनि यसमा 3 डिग्री हाइड्रोजन छ कतिवटा? ल अस्मिनले भन त, थर्ड डिग्रीमा 3 डिग्री हाइड्रोजन कतिवटा छ?
Yes sir.
यसमा 3 डिग्री हाइड्रोजन कतिवटा छ यो मोलिक्युलमा लास्टको?
हाइड्रोजन नै छैन नि सर त्यसमा त।
हो, भेरी गुड। 3 डिग्री हाइड्रोजनै छैन यसमा। अनि यसमा 1 डिग्री हाइड्रोजन मात्र 1 3 3 6 3 9वटा छ, 2 डिग्री पनि छैन यसमा। ल यसरी चाहिँ तपाईँहरूलाई मैले यो चाहिँ सिकाउन खोजेँ। 1 degree, 2 degree, 3 degree carbon चिन्ने, अनि 1 डिग्री, 2 डिग्री, 3 डिग्रीमा कतिवटा हाइड्रोजन छ त्यो पनि चिन्ने है।
सर।
हजुर हजुर हजुर, सोध त।
स्क्रिनमा अलि मधुरो देखिएको छ सर।
हो र, सबैको त्यही हो। सिमरन के हो भन त?
सर अलिअलि कस्तो कस्तो क्यार क्यार जस्तै देखिया।
राम्रो देखिएन?
छैन।
हो र, हो र अस्मित? अस्मित भनिदेऊ त। ए म राम्रो देखिनु भएन है, यो लेखेको चाहिँ राम्रो देखियो हुन्छ, मैले बोलेपछि पुग्छ। लेखेको राम्रो देखिएन भन्ने कुरा आयो।
देखिरह सर राम्रैसँग।
कसै कसैको देखिएन अरे, के भयो त नि? अलि ठुलो अक्षर लेख्नु पर्यो क्या। अहिलेसम्म पढाएको त बुझ्यौ नि कि बुझेन? 3 डिग्री 2 डिग्री उगेसनाले बुझेन क्या? ल भन त उगेसना। टेकबहादुर।
टेकबहादुर छँदै छैनन् कि क्या हो? उगेसना भन त।
ए सर, बुझेको छ, अलि बोर्डमा मधुरो देखिएको छ तर।
ए ल, अलि म चाहिँ अझै मोटो अक्षरले लेख्छु नि त। ल, अलि मधुरो, आज चाहिँ अलि सेतो बोर्डमा पढाएको कि हिजो अस्ति कालो बोर्डमा पढाउँथेँ म, आज सेतोमा ट्राई गरिदिएको, त्यही भएर। ल ओके, अब हामीले चाहिँ 1 डिग्री, 2 डिग्री, 3 डिग्री पनि पढ्यौँ। अब आइसोमेरिजम, ल अलिक ठुलो अक्षर लेख्छु म अब। आइसोमेरिजम, हेलो अल्केनको आइसोमेरिजम के के हुनसक्छ त, त्यो मात्रै पढ्ने हो, अरू खासै पढ्नु पर्ने। हेलो अल्केनको चेन आइसोमेरिजम हुन्छ, अनि अर्को के हुन्छ? पोजिसनल। जम्मा 5वटा आइसोमेरिजम छ, चेन, पोजिसनल, फङ्सनल, मेटामेरिजम र टाउटोमेरिजम। यति 5वटा आइसोमरमा हेलो अल्केनमा के के हुनसक्छ त? ल भन सिमरन।
चेन र पोजिसनल।
अरू?
अनि मेटामेरिजम होला।
मेटामेरिजम होला। टेकबहादुर? ल भन टेकबहादुर। कुन चाहिँ आइसोमेरिजम हुनसक्छ? Chain, position, functional, metamerism, tautomerism, कुन चाहिँ हुनसक्छ?
Chain isomerism.
Chain, अरू?
पोजिसन आइसोमेरिजम, त्यसपछि
अरू?
मेटामेरिजम।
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 फङ्सनल र टाउटो हुँदैन?
खै सर, हुन्न होला जस्तो लाग्छ मलाई।
निरञ्जना भन। निरञ्जना लामिछाने। खोइ त बोल्दैन। अस्मित, ल अस्मितले भनिदियो कुन कुन हुनसक्छ?
यसको चेन र पोजिसनल मात्र हुन्छ सर।
चेन र पोजिसन मात्रै हुन्छ। Very good. ल अब हेर है, अब जहिले पनि हेलो अल्केनमा यहाँ चाहिँ सिएल भयो, चेन बनाउनु पर्यो भने यसलाई चाहिँ कार्बन चेनलाई चेन्ज गर्ने हो, एउटालाई यस्तो बिचमा राखिदिने, अनि यस्तो यो चेन आइसोमर भयो। अनि पोजिसन भनेको यहाँनिर 1 नम्बरमा सिएल छ, अनि त्यसपछि अब अर्कोमा 1 2 3 4 5 बनाएर सेकेन्डमा सिएल लेखिदिने, यो पोजिसन भयो, यो दुईटा पोजिसन भयो, यो दुईटा फेरि चेन भयो। अनि फङ्सनल आइसोमर हुँदैन भन्यो, ठिक छ। अनि टाउटोमेरिजम हुँदैन, मेटामेरिजम कसरी हुन्छ त? ल भन त सिमरन, मेटामेरिजम कसरी हुन्छ? तिमीले मेटामेरिजम भने के बुझेन क्या? पहिला पढाइ होइन? तिमीहरू अनलाइन मात्रै पढ्ने। मेटामेरिजम सिमरन र टेकबहादुर, मेटामेरिजम कसरी हुनसक्छ मलाई यसो भनिदेऊ न। हुनसक्छ, अब तिमीहरूको ठाउँमा हुन पनि सक्छ। कसरी हुनसक्छ सिमरन? छिटो भन, छिटो।
खै थाहा छैन सर।
टेकबहादुर कसरी हुनसक्छ यसो भन न मलाई, हुन पनि सक्छ नि, के थाहा, मैले बिर्सिया पनि हुनसक्छ।
मेटामेरिजम हुन्न सर, किनकि यसमा फङ्सनल ग्रुप हुनुपर्छ, फङ्सनल।
हो, मेटामेरिजम हुनलाई त बिचैमा फङ्सनल ग्रुप सिएललाई बिचमा लेख्न मिल्छ र यसरी? यता पनि सी, यता पनि सी, अनि यसरी सी लेख्यो भने बल्ल त्यसको पो मेटामेरिजम हुन्छ त। त्यस कारणले मेटामेरिजम हुँदैन है। ल, हेलो अल्केनको only chain and positional isomerism है, चेन र पोजिसनल मात्रै हुन्छ, मेटामेरिजम पनि हुँदैन, फङ्सनल पनि हुँदैन, टाउटो पनि हुँदैन। Only chain and positional isomerism मात्रै हुन्छ है। चेन भनेको यसरी पाँचवटाको 1 2 3 4 पाँचवटा चेन छ, मैले 1 2 3 4 बनाएँ, एउटालाई माथि लेख्थेँ, चेन आइसोमेरिजम। पोजिसन भनेको 1 नम्बरमा सिएल छ, 2 नम्बरमा ल्याएर राख्ने, अरू के गरेन, पोजिसन चेन्ज गर्ने। Only position and chain isomerism in haloalkane. Okay, clear छ? बुझ्या छ सिमरन? बुझ्या छ? ल यति कुरा मात्रै अब थाहा पाउनु है।
Yes sir.
अबदेखि हेलो अल्केनमा जम्मा दुईटा मात्रै आइसोमेरिजम हुन्छ है भनेर भन्नु, योभन्दा बढी नो चान्स। ल, अब यसमा आइसोमेरिजम दुईटा हुन्छ भन्ने मात्रै थाहा पाउने हो, अरू खासै केही सोध्दैन। अब चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि अब म फिजिकल प्रोपर्टिजहरू पढाउँछु, अनि त्यसपछि केमिकल र अर्को त सायद आज हेला जस्तो छैन। फिजिकल प्रोपर्टिज चाहिँ, फिजिकल प्रोपर्टिज केमिकल चाहिँ अलिक डिटेल पढ्नुपर्छ यो हेलो अल्केनको, त्यही भएर अलिकति मैले अर्को दिनको क्लासमा बल्ल पढ्छौँ। आज हामी फिजिकल प्रोपर्टिज पढ्छौँ। फिजिकल प्रोपर्टिजमा हेलो अल्केनको, अब मोनो हेलो अल्केन भनेर भनेको छु मैले। मोनो र के को मात्रै पढ्छौँ त भन्दाखेरि क्लोरोफर्मको बारेमा। अब मैले यहाँ मोनो हेलो अल्केनको बारेमा मात्रै भन्दैछु, अथवा हेलो अल्केनको पनि हुनसक्छ। स्टेट, सबभन्दा पहिला स्टेट चाहिँ केमा पाइन्छ त भन्दाखेरि कार्बन नम्बर 1देखि कार्बन नम्बर लगभग 4सम्म चाहिँ यिनीहरू ग्यासमै पाइन्छन्, ग्यासेसमा, जस्तै क्लोरोमिथेन, क्लोरोइथेन, क्लोरोप्रोपेन, क्लोरोब्युटेन ग्यास। अनि C4देखि चाहिँ अब लगभग C14, 15, 16 भन्ने गर्छ, एक्ज्याक्टली चाहिँ हुँदैन कि, त्योभन्दा चाहिँ लिक्विडमा पाइन्छन्। अनि त्यसपछि C16भन्दा चाहिँ माथि चाहिँ सोलिड भन्ने गरिन्छ। यो चाहिँ एक्ज्याक्टली हुँदैन। हामीले समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि हेलो अल्केनहरू सोलिड, लिक्विड, ग्यास तिनटैमा पाइन्छन्। एकदमै कम नम्बरको हेलो अल्केनहरू सोलिडमा पाइन्छन् भने अलिक बढ्दै कार्बन नम्बर बढ्दै गयो भने लिक्विड, अनि अझै बढ्यो भने चाहिँ के हुन्छ, सोलिड भन्ने कुरा बुझ्नु होला स्टेटमा। अनि त्यसपछि अब कलर भनेको यिनीहरू कलरलेस हुन्छन्, कलरलेस नै हुन्छन् धेरै जसो हेलो अल्केनहरू सबै। अब यसको स्पेसिफिक कलर भन्ने खासै हुँदैन, सबै कलरलेसै हुन्छन् है। अनि अब यसको अर्डरहरू, स्मेलहरू चाहिँ हामीले क्यारेक्टरिस्टिक्स भन्ने गर्छौँ। अब क्लोरोफर्मको त स्विट स्मेलिङ हुन्छ, त्यही पढ्छौँ हामी, स्विट स्मेलिङ एकदम मिठो बास्ना आउँछ। धेरै जसो हेलो अल्केनहरू त्यस्तो नराम्रो बास्नाहरू आउँदैनन्, यसको बास्ना चाहिँ क्यारेक्टरिस्टिक्स भन्ने हुन्छ। खालि क्लोरोफर्मको चाहिँ स्पेसिफिक हुन्छ, त्यो पछि पढ्छौँ है। यति कुराहरू थाहा पाउनु पर्यो। अनि त्यसपछि अब यसमा हामीले जान्नुपर्ने कुरा के हो त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट, एकदमै जान्नै पर्ने कुरा चाहिँ हाम्रो थर्ड नम्बरमा सोलुबिलिटी भन्ने छ। सोलुबिलिटी है, सोलुबिलिटी। अब यो के हुन्छ नि त भन्दाखेरि हेलो अल्केनहरू इनसोलुबल इन वाटर हुन्छन्, तर सोलुबल इन के हुन्छन् त, but soluble in organic solvent like ether, benzene, chloroform अथवा यस्तै यस्तै कम्पाउन्डहरूमा, अर्ग्यानिक कम्पाउन्डमा नै के हुन्छन् यिनीहरू डिजल्भ अथवा सोलुबल हुने गर्छन्। किन भन्दाखेरि हेलो अल्केनमा त हेर त, हेलो अल्केन आरएक्स भन्ने हुन्छ, अनि पानीमा चाहिँ एच एच अनि ओ एच हो नि त, पानी भनेको H2 हो। अब यो अब हेर यसमा चाहिँ फ्लोरिन एफबाट सुरु भएका हेलो अल्केन्सहरू छन् भने चाहिँ योसँग हाइड्रोजन बोन्ड बनाउन अथवा एफसँग हाइड्रोजन बोन्ड बनाउन सक्छन्। एफबाट छ भने अलिअलि फ्लोरो कम्पाउन्डहरू छन् भने, एफबाट सुरु भएको छन् भने चाहिँ अलिअलि सोलुबल हुन सक्छन्, नत्र चाहिँ इन्सोलुबल हुन्छन्, हाइड्रोजन बोन्डिङ बनाउन सक्दैनन् है। हेलो अल्केनहरूले पानीसँग हाइड्रोजन बोन्ड बनाउन सक्दैनन्, त्यही भएर चाहिँ यिनीहरू इन्सोलुबल इन वाटर हुन् भनेर सोलुबिलिटी पनि थाहा पाउनु पर्यो। त्यसपछि चाहिँ अर्को लास्टमा एकदमै इम्पोर्टेन्ट छ, जुन हामी एकदमै फोकस गरेर आज त्यहीलाई फोकस गरेर पढ्छौँ। जुनसुकै च्याप्टरमा पनि यही, जुनसुकै च्याप्टरमा पनि हामीले स्टेटहरू, कलरहरू, सोलुबिलिटीहरू यसरी नै पढ्छौँ। धेरै अर्ग्यानिक कम्पाउन्डहरू इन्सोलुबल नै हुन्छन्। स्टेटमा पनि सबैको धेरै जसोको यही नै हुन्छ, कलर पनि त्यस्तै हुन्छ, सबैको त्यस्तै हुन्छ, अर्डर पनि त्यस्तै हुन्छ। टेस्ट त अब टेस्ट गर्ने कुरा खासै हुँदैन, सबै कुराहरू लगभग अर्ग्यानिक कम्पाउन्डहरूको मिल्न जान्छ क्या।
कुनै कुनै स्पेसिफिक हुनसक्छ, पन्जेन्ट अडर हुनसक्छ, स्विट स्मेलिङ हुनसक्छ, फ्रुटी स्मेल हुनसक्छ, कुनै कुनैको हुन्छ है। त्यस कारणले कुनै कुनै चाहिँ पानीमा सोलुबल हुन सक्छन्, कुनै इन्सोलुबल, कुनै भोलाटाइल नेचरका हुन्छन्, कुनै उड्ने खालका हुन्छन्। तर हेलो अल्केनहरू कलरलेस सोलिड पनि हुन्छन्, ग्यास पनि हुन्छन्, लिक्विड पनि हुन्छन्, इन्सोलुबल इन वाटर, पानीमा चाहिँ कति पनि घुल्दैनन् हेलो अल्केनहरू है, पुरै इन्सोलुबल इन वाटर। यसरी चाहिँ बुझ्नु होला। अनि अब चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको फिजिकल प्रोपर्टिजको बोइलिङ पोइन्ट भन्छ क्या। बोइलिङ पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। हिजो पनि हामीले हिजो अस्तिको च्याप्टरमा पनि हामीले बोइलिङ पोइन्टको कुराहरू गरिरहेको थियौँ। हेलो एरिनमा, ल अस्मित मलाई भन त, हेलो एरिनमा क्लोरोबेन्जिन ब्रोमोबेन्जिन मध्ये कसको बोइलिङ पोइन्ट धेरै हुन्छ भनेको थियौँ? भन त अस्मित, क्लोरोबेन्जिन र ब्रोमोबेन्जिनमा कसको बोइलिङ पोइन्ट बढी हुन्छ भनेको थिएँ मैले?
ब्रोमोबेन्जिनको बढी हुन्छ सर।
हो, ब्रोमोबेन्जिनको बढी हुन्छ, किन भन्दाखेरि साइजको आधारमा होइन, साइज। ल अब बोइलिङ पोइन्टको पनि हिजोको जस्तै मैले यसमा मात्र नभएर अब यो सबै जति पनि च्याप्टर छन् हाम्रो यो संसारमा अर्ग्यानिक कम्पाउन्डहरू, मोलिकुलर वेट धेरै हुनु भनेको बोइलिङ पोइन्ट धेरै हुनु एउटा रिजन थाहा पाउनु होला। सबै च्याप्टरमा यही हो है। सेकेन्ड नम्बरमा चाहिँ ब्रान्चिङको कुरा आउँछ। ब्रान्चिङ धेरै हुनु भनेको बोइलिङ पोइन्ट के हुनु हो? ब्रान्चिङ धेरै हुनु भनेको बोइलिङ पोइन्ट कम हुनु हो, किनभने सर्फेस एरिया कम हुन्छ। जति धेरै ब्रान्चिङ त्यति सर्फेस एरिया सानो डल्लो पर्दै जान्छ, अनि त्यसपछि बोइलिङ पोइन्ट कम हुन्छ। अनि थर्डमा के छ भन्दाखेरि हाइड्रोजन बोन्डिङ। जुन अर्ग्यानिक कम्पाउन्डमा हाइड्रोजन बोन्डिङ हुन्छ त्यसको बोइलिङ पोइन्ट पनि पक्कै पनि धेरै हुन्छ भनेर बुझ्नु। अब हाइड्रोजन बोन्डिङ भनेको के हो भन्दाखेरि the bonding between hydrogen with FON है त, bonding between hydrogen with phone, hello गरेर फोन गर्ने, कहिले कसो एस पनि हुनसक्छ, फोन हेलो गरेर फोन गर्ने है त। पढिसकेपछि क्लास सकियो भने कति बेला फोन गरेर हुने हुन्छ होला तिमीहरूलाई, अनि फोन राख्ने बित्तिकै हेलो हेलो गरेर फोन गर्नु पर्यो। अथवा धेरैचोटि फोन गऱ्यो भने फोन्स भन्छ फेरि त्यसलाई, हेलो फोन्स। धेरै धेरै फोन गऱ्यो भने फोन्स, एकचोटि फोन गऱ्यो भने हेलो फोन। विशेष गरी यो तिनवटा एलिमेन्टहरू एचसँग बन्डिङमा हुन्छन्, जस्तै एचएफ, एच र एफको बिचको बन्ड हाइड्रोजन बन्डिङ हुन्छ, एच र ओ को बिचको बन्ड हाइड्रोजन बन्डिङ हुन्छ, एच र एनको बिचको बन्ड पनि हाइड्रोजन बन्डिङ हुन्छ, अथवा कहिले कसो एच र एसको बन्ड पनि हाइड्रोजन बन्डिङ हुनसक्छ। यसरी चाहिँ हेलो भनेर फोन गर्यो भने त्यसलाई चाहिँ हामी हाइड्रोजन बन्डिङ भन्छौँ। जसमा यस्तो हाइड्रोजन बन्डिङहरू हुन्छ, मजाले पानीमा भएको अक्सिजन र अथवा हाइड्रोजन र त्यो कम्पाउन्डको बिचमा बोन्ड बन्न सक्छ अनि पानीमा मजाले डिजल्भ हुन सक्छ। जस्तै अमाइनहरू पानीमा डिजल्भ हुन्थे र ओएच माइनस दिन सक्थे, तर धेरै आर ग्रुप आयो भने त डिजल्भ हुन्थेन फेरि। किन भन्दाखेरि त्यहाँनिर नाइट्रोजन र वाटरमा भएको हाइड्रोजन बिचमा के बन्थ्यो, अथवा त्यहाँ भएको हाइड्रोजन र पानीमा भएको अक्सिजन बिच हाइड्रोजन बन्डिङ हुन्थ्यो है। त्यसरी चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो तिनवटा रिजनहरू एकदमै फोकस गर्नु होला बोइलिङ पोइन्टमा। अब मैले एउटा एउटा इक्जाम्पल देखाउँछु। अब मोलिकुलर वेटको कुरा गरौँ भने जसको मोलिकुलर वेट धेरै हुन्छ, जस्तै आई भयो, अनि अर्को CH3Br भयो, CH3Br भयो, अर्को CH3Cl भयो, CH3F भयो। अब यस चारवटा मध्ये जसको वेट ठुलो हुन्छ, जसको साइज धेरै हुन्छ, त्यसको बोइलिङ पोइन्ट धेरै हुन्छ। यो मध्ये आईको धेरै भयो, बिआरको धेरै, अनि सिएलको धेरै, अनि एफको सबभन्दा कम भयो। यदि डिफ्रेन्ट मोलिक्युल छन् भने आर ग्रुप एउटै छ सबैमा, आर ग्रुप एउटै छ, तर हेलोजन ग्रुप चाहिँ टप टु बटम जाँदा ठुलो साइज बढ्छ नि त, वेट बढी हुन्छ, त्यही भएर। अथवा आर ग्रुप पनि चेन्ज गर्न सक्छ तिमीहरू, जस्तै CH3 CH2 अनि यहाँ आई मात्रै, अनि CH3 अनि आई मात्रै, यो छ भने सिएससी ग्रुप धेरै भयो, त्यही भएर यसको बोइलिङ पोइन्ट धेरै भयो। यसरी चाहिँ डिफ्रेन्ट कम्पाउन्ड छ भने त हामीले मोलिकुलर वेट हेर्न सक्छौँ, मोलिकुलर वेट कम्पेयर गर्न सक्छौँ, त्यसैको आधारमा चाहिँ हामीले बोइलिङ पोइन्ट हेर्छौँ। तर अब हेर त, अब C4H10 H9 H9Cl छ। अब यसको त 1 डिग्री बनाऊ ल, 1 डिग्री भयो यो, अनि त्यसपछि 2 डिग्री चाहिँ यहाँनिर CH3, अनि त्यसपछि यता Cl, यता H, अनि यता एक दुईटा भयो, यो 2 डिग्री भयो। अनि 3 डिग्री चाहिँ के भयो त भन्दाखेरि एउटा C, अनि यता CH3, यता पनि CH3 भयो, यता Cl भयो, यता CH3 भयो, यो चाहिँ 3 डिग्री भयो। अब यसमा के हुन्छ त भन्दाखेरि यो सबैको त मोलिकुलर वेट एउटै हुन्छ, same molecular formula, same molecular weight। अब कुरा आयो गम्भीर, अब हामी दोस्रो रिजनमा बल्ल जान्छौँ है त। आइसोमेरिजममा चाहिँ यो रिजन काम लाग्छ। आइसोमेरिजम भन्दा पनि 1 degree, 2 degree, 3 degree है, यसलाई पोसिबल आइसोमर भन्छ। 1 डिग्री, 2 डिग्री, 3 डिग्रीमा चाहिँ यो मोर ब्रान्चिङ लेस बोइलिङ पोइन्टको रुल लागू गरिन्छ, लागू हुन्छ। ल अब मलाई भन अस्मितले, 1 डिग्रीमा कतिवटा चाहिँ ब्रान्च छ त? 1 डिग्री हेलो अल्केनमा कतिवटा ब्रान्च देख्छौ तिमी, कतिवटा हाँगा देख्छौ? ल भन अस्मित। 1 डिग्री हेलो अल्केनमा कतिवटा ब्रान्च देख्छौ? हाँगा कतिवटा छ यसमा? देखा छैन? खोइ त बोलेको सिमरन, खोइ त बोलेको? सुने छैन? Hello hello.
अलि ब्लर छ।
हजुर?
अलि ब्लर छ सर।
हो र? ल हेर है, त्यसो भने
सर। क्लियर आयो, क्लियर आयो सर।
हजुर?
क्लियर आयो भर्खरै।
ल हेर, यो 1 डिग्री मैले बनाएँ, यो 2 डिग्री बनाएँ, यो 3 डिग्री बनाएँ, यो देखा छ?
देखेको छ सर।
ल अब यो 1 डिग्रीमा कतिवटा ब्रान्च छ त? 1 degree, 2 degree, 3 degree, यो तिनटैको मोलिकुलर फर्मुला सेम छ। अब पहिलो रिजनले काम गरेन, अब सेकेन्ड रिजनमा जानु पर्यो, मोर ब्रान्चिङ लेस बोइलिङ पोइन्टमा जानु पर्यो। कसको बढी छ? ल यसरी गर्ने, यस्तो गरेपछि यसमा 0 ब्रान्च हुन्छ, यस्तो गरेपछि यसमा चाहिँ 1 ब्रान्च हुन्छ, अनि यस्तो गऱ्यो भने यसमा 2 ब्रान्च भयो, यसमा 1, यसमा 2, यसमा 2 ब्रान्च, यसमा 1 ब्रान्च, यसमा 0 ब्रान्च। त्यही भएर अब मोर ब्रान्चिङ लेस बोइलिङ पोइन्टको रिजन आयो। अब सबभन्दा धेरै मोर ब्रान्चिङ यसको छ, यसको सबभन्दा कम हुने भयो। त्यही भएर 1 डिग्री अनि त्यसपछि 2 डिग्री अनि 3 डिग्री भनेर याद गर्नु होला। ल यो चाहिँ डिक्रिजिङ अर्डरमा छ, 1 डिग्री त्यसपछि 2 अनि 3 भनेपछि डिक्रिजिङ अर्डरमा छ, यो डिक्रिजिङ अर्डर। अनि इन्क्रिजिङ भन्यो भने पहिला 3 डिग्री अनि 3 भन्दा पछि 2 अनि बल्ल 1, यस्तो भयो भने फेरि इन्क्रिजिङ अर्डर, यो चाहिँ इन्क्रिजिङ अर्डर, यो चाहिँ डिक्रिजिङ अर्डर। यसरी चाहिँ बुझ्नु होला है त। ल अब यस्तो CH3 CH2OH अनि अर्को CH3 CH3। ल यो दुईटाको मोलिकुलर फर्मुला सेम छ, हेर्नुहोस् C2H कति 6 अनि O छ दुईटैमा, C पनि दुईटा छ, H पनि 6वटा छ, O पनि एउटा छ। अब दुईटा मध्ये कसको बोइलिङ पोइन्ट धेरै हुन्छ त? यस्तो बेलामा फेरि ब्रान्चिङ 1 डिग्री 2 डिग्री पनि होइन क्या रे यो त है, यो त 1 डिग्री 2 डिग्री पनि होइन, यो दुईटा त फङ्सनल आइसोमर हो एक आपसमा। अब यस्तो बेलामा बल्ल हामी हाइड्रोजन बन्डिङको कुरा गर्छौँ। यो दुईटा मध्ये कसमा हाइड्रोजन बन्डिङ छ भन त ल सिमरन भन। यो दुईटा मध्ये कसमा चाहिँ हाइड्रोजन बन्डिङ छ त?
फर्स्टमा।
हो फर्स्टमा।
अल्कोहलमा ओ र एचको बिचलाई हाइड्रोजन बन्डिङ भन्छ। यो बन्ड हाइड्रोजन बन्डिङ हो। त्यही भएर इथर, यो चाहिँ इथर हो। इथर र अल्कोहल मध्ये अल्कोहलको बोइलिङ पोइन्ट के हुन्छ? धेरै हुन्छ है। योभन्दा यसको बोइलिङ पोइन्ट धेरै भयो, यसको बोइलिङ पोइन्ट ल है, बोइलिङ पोइन्ट यसको चाहिँ मोर भयो। ल, यसरी चाहिँ हाम्रो बोइलिङ पोइन्टको कुरा जान्नु होला है त। बोइलिङ पोइन्टमा जम्मा कतिवटा रिजन हुने रहेछ त? जम्मा तिनवटा रिजन हुने रहेछ। एउटा जति मोलिकुलर वेट, जति वेट ठुलो भयो, जति भाँडो ठुलो हुँदै गयो त्यति चाहिँ वेट ठुलो हुन्छ। अर्को जति धेरै ब्रान्चिङ त्यति झन् कम बोइलिङ पोइन्ट। थर्ड डिग्रीको सबभन्दा कम, त्यसपछि 2 डिग्रीको सबभन्दा धेरै 1 डिग्रीको हुँदैछ। यसरी बुझ्नु होला है। अब त्यसपछि अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि अर्को चाहिँ हाइड्रोजन बोन्डिङ। अब सेम मोलिकुलर फर्मुला आए पनि 1 डिग्री 2 डिग्री पनि मिलेन, अनि वेट पनि बराबर भयो भने के गर्नु पर्यो? त्यति बेला चाहिँ हामीले हाइड्रोजन बोन्डिङको कुरा गर्नु। जसमा हाइड्रोजन बोन्डिङ छ त्यसको धेरै, जसको छैन त्यसको कम। त्यही भएर due to the presence of hydrogen bonding in alcohol, alcohol is non volatile, ether is volatile compound है। एब्सेन्स अफ हाइड्रोजन बोन्डिङको कारणले गर्दा छिटो उडेर जान्छ। तपाईँहरूले एउटा कपमा, एउटा बिकरमा अल्कोहल राख्नुहोस्, एउटा गिलासमा अल्कोहल राख्नुहोस्, एउटा गिलासमा इथर राख्नुहोस् र 1 घन्टापछि आएर हेर्नुहोस् त, त्यहाँ इथर हुँदै हुँदैन, अल्कोहल त भइरहन्छ है। अल्कोहल उड्ने भएको भए त मान्छेले खानै सक्दैन, 4 घन्टा लगाएर 5 घन्टा लगाएर चाहिँ ट्याक्क अगाडि राखेर चट्ट सितनसँग खाइरहेको हुन्छन् है। त्यही भएर अल्कोहलको बोइलिङ पोइन्ट धेरै हुन्छ, सजिलै तरिकाले त्यो उडेर जाँदैन। तर इथरको कम हुन्छ, भोलाटाइल हुन्छ, थोरै तातो हुनै हुन्न, यस्तो गर्मीमा त त्यो एकैछिनमा उडेर गइहाल्छ है। यसरी चाहिँ हो। ल ओके, आजलाई टाइम सकियो जस्तो लाग्यो मलाई। आज हामी यति कुरा पढ्छौँ। आज हामीले हेलो अल्केनको फिजिकल प्रोपर्टिज, जनरल इन्ट्रोडक्सनको कुराहरू पढ्यौँ। अब भोलि चाहिँ केमिकल प्रोपर्टिज र प्रिपेरेसन पढ्नेछौँ अर्को क्लासमा है त। Okay, bye bye, good night.
Bye bye sir.
आज यतिजना मात्र हो? अघि पनि यति नै थियो र कि अहिले ब्रेकमा गयो?
यति नै थियो सर।
ए, ओके ल।
अघि झन् नौजना मात्रै थिए सर।
ए।